Hi, hello, नमस्ते।
Happy Saturday.
अलि के अरे, काम डाउन, काम डाउन।
कहिलेकाहीँ ब्लुपर्सहरू हुन्छ, no worries, it happens sometimes.
धेरै TikTok,
त्यो टिकटक भएर होइन कि त्यो।
मलाई चाहिँ त्यस्तो लागेर अलिक टिकटक असर बेसी भयो जस्तो छ होइन। सो त्यही भएर ब्लुपर्सहरू धेरै आइरहेछ होइन। किन भन्दाखेरि यस अहिले त भनौँ न अब टिकटककै जमाना छ भन्दा पनि हुन्छ होइन, एभ्रिवेयर हुन्छ नि टिकटक त टिकटक भइ नै हाल्यो नि। इभन टिकटकको भिडियोजहरू हामीले चाहिँ अरू सोसियल मिडिया एप्सहरूमा पनि देखिरहेको हुन्छ, जस्ट लाइक अब फेसबुक, इन्स्टाग्राम, अनि हामीले चाहिँ पुरा त्यसको एउटा कोलाज युट्युबमा देखिरहेको हुन्छ। सो त्यही भएर चाहिँ मलाई चाहिँ त्यो भन्नु मन लाग्यो कि टिकटकको जमाना छ भन्दा चाहिँ कस्तो होला।
Nice. Okay, she tried really hard होइन। र तपाईँहरू सबैजनालाई हामी स्वागत गर्न चाहन्छौँ टु कल कान्तिपुर। यस, र अब आज शनिबारको दिन तपाईँहरूले के गर्दै हुनुहुन्छ त्यसको बारेमा पनि जान्नको लागि हामी आइसकेका छौँ। तपाईँहरूलाई हामीसँग कुराकानी गर्न मन छ भने चाहिँ तपाईँहरूले हामीलाई कल गर्न सक्नुहुनेछ। And the calling numbers are 5192002 and 5192003 are our calling numbers. र हामी फेसबुकमा पनि लाइभ आइरहेका छौँ। What you can do is just हुन्छ नि, हाम्रो कल कान्तिपुर भन्ने फेसबुकमा पेज रहेको छ, त्यसमा जानुहोस् र लाइभ आइरहेको छ, त्यो लाइभमा चाहिँ क्लिक गर्नुहोस्, क्लिक बटन पनि त्यही नै छ होइन। सो तपाईँको अब तपाईँले लाइक गर्नुभएको छ भने चाहिँ तपाईँको नोटिफिकेसन पनि आइसकेको हुन्छ। तर नयाँ कोही मान्छेहरू हुनुहुन्छ नि, if you want to see like हुन्छ नि के भइरहेको छ, कसरी हो भन्ने कुरा फेसबुकमा कसरी हेर्ने भनेर सोचिरहनु भएको छ भने चाहिँ यस कल कान्तिपुरको पेज छ, त्यसमा चाहिँ लाइभ स्ट्रिमिङ भनेर आइरहेको छ, त्यसमा क्लिक गर्नुहोस् र तल चाहिँ कमेन्ट सेक्सन छ, त्यो कमेन्ट सेक्सनमा चाहिँ तपाईँलाई जेको बारेमा कुराकानी गर्नु मन छ त्यसको बारेमा तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ र हामी टाइम एन्ड अगेन त्यो मेसेजेसहरू पढि नै रहेका हुन्छौँ।
यस, सो पक्कै पनि दुईटा अब मोडहरू रहेको छ how you guys can contact हुन्छ नि, have a conversation with us, have a wonderful evening together. अनि फर्स्ट त it's yes the core of Call Kantipur, you have to give us a call for and our two numbers are 5192002, 5192003. So यो दुईवटा फेभरेट नम्बर्सहरू रहेको छ तपाईँहरूको and ours at the same time. So त्यसका साथसाथै ल ठिक छ, कहिलेकाहीँ गफ गर्न मन हुँदैन नि त, बट you वाना हुन्छ नि सेयर your opinion भनेपछि यस अघि सुस्ताले भने जस्तो you can always share your message and your comment. So हाम्रो चाहिँ यहाँ किन भन्दा हामी लाइभ पनि जाने गर्दछ। सो दुईवटा एकदमै इजी मोड रहेको छ, तपाईँहरूको प्रेफरेन्सको मोडहरू रहेछ, either give us a call or either give us a comment through Facebook page. So दुईवटा छ, whichever you feel is like your mode of हुन्छ नि conversation for with us. So त्यही भएर जुन पनि तपाईँलाई रमाइलो लाग्छ त्यसरी गर्नुहोस्, but just do one thing, just हुन्छ नि be with us till the end of the show because we know that you love our show which is Call Kantipur as always.
Okay, कसैले भन्नुहोस् नभन्नुहोस्, yes you love our show भनेर त हामी पनि भन्छौँ, तपाईँहरूले पनि भन्नुहुन्छ होला।
किन भन्दाखेरि अहिलेको टाइम कस्तो छ भनेर थाहा छ होइन, कहिलेकाहीँ एट हुन्छ नि, कहिलेकाहीँ बिचो बिचमा टुच्चो टुच्चो सेल्फ प्रमोसन गरिराख्नुपर्छ अरे के होइन।
ल, you love me so call me र हाम्रो कलिङ नम्बर्सहरू रहेका छन् 5192002 and 5192003 are our calling numbers.
या अब के अरे बिच बिचमा केटाहरू त तिजमा नाच्न थालिसक्यो भने बिच बिचमा हामी सेल्फ प्रमोसन किन नगर्ने अब?
हो, बिच बिचमा I love you भन्दै अब हाम्रो के अरे स्टार्ट गर्न चाहन्छ। हामीसँग चाहिँ दुईवटा हुन्छ नि एकदमै अब वियर्ड भन्नाले पनि अब कस्तो भन्दाखेरि अलिकति सिक्रेटली जान खोजेको, तर हुन्छ नि त्यो चाहिँ अब समातिएको होइन, त्यस्तो खालको दुईवटा स्टोरिजहरू छन् होइन। र के अरे it will shock you अब एट the same moment हुन्छ नि, ए अँ अब यो चाहिँ हामीले सुन्दै पनि आइरहेका छौँ, किनभने क्राइम भनेको हुन्छ नि जहाँ पनि भइरहेको हुन्छ नि त।
भइरहेको हुन्छ।
सो त्यसलाई चाहिँ अब कसरी डिफिट गरिरहेको छ भन्ने कुराहरू चाहिँ अब त्यसको बारेमा जानकारी दिन्छौँ होइन। तर त्योभन्दा अगाडि चाहिँ we have our first caller, उहाँसँग कुराकानी गरिहालौँ है त। प्रकाशजी
हजुर नमस्ते म्याम।
नमस्ते,
नमस्ते सर। प्रकाशजी के छ हालखबर?
हजुर ठिक छ, हजुरहरूको?
हाम्रो पनि एकदमै ठिक छ।
अनि आज दाइ आउनु भएन?
आज दाइ आउनु भएको छैन प्रकाशजी, अब एक दिन त छुट्टी चाहियो नि त
ए हजुर
होइन।
किन दाइसँग मात्रै कुरा गर्ने हो प्रकाशजी?
हजुर। होइन होइन होइन, तिनजना भयो भने रमाइलो हुन्छ नि त।
है
आहा, सो तिनजना भएको बेलामा चाहिँ एकदमै रमाइलो पनि हुन्छ अफकोर्स होइन। सो प्रकाशजी तपाईँ के गर्नुहुन्छ अरे एज अ प्रोफेसनल?
हजुर हजुर
तपाईँको के हो?
हजुर, म स्टुडेन्ट हो।
स्टुडेन्ट।
स्टुडेन्ट।
सो स्टुडेन्ट पढाइ बाहेक अरू केही गरिरहनु भएको छ तपाईँले?
अहिले खासै छैन।
अहिले चाहिँ खासै केही पनि छैन। कुन चाहिँ सब्जेक्टमा के अरे पढिरहनु भएको छ, कुन चाहिँ सब्जेक्ट लिएर?
मेरो म्यानेजमेन्ट हो।
हजुर,
Management.
Management.
Management. Okay, so future planning त केही होला नि त तपाईँको?
फ्युचर प्लानिङ अब खास पढेर सकौँ पहिला अनि।
ए ओके, सो पढेर सकौँ अनि त्यसपछि चाहिँ अब टाइम भइ नै हाल्छ, अनि त्यसपछि चाहिँ प्लान गर्दै गरौँला, त्यस्तो सोचाइ छ तपाईँको।
हजुर हजुर
अनि प्रकाशजी, म्यानेजमेन्टको स्टुडेन्ट हुनुहुन्छ है, सो अकर्डिङ टु you, प्रकाशजीको अब विचारमा चाहिँ म्यानेजमेन्ट स्टुडेन्टको चाहिँ एउटा पर्फेक्ट प्रोफेसन चाहिँ कुन चाहिँ हुन्छ होला जस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर
अब धेरै नै फिल्डमा अब म्यानेजमेन्टको स्टुडेन्टहरूले काम पाउन सक्नुहुन्छ होइन, तर तपाईँलाई चाहिँ के लाग्छ म्यानेजमेन्ट स्टुडेन्टको लागि चाहिँ यो प्रोफेसन चाहिँ एकदमै पर्फेक्ट हो जस्तो लाग्छ?
हजुर। यही भन्ने त अब खासै त्यस्तो त केही भएन। जे भए पनि म्यानेजमेन्ट फिल्डहरू अब।
किन भन्दाखेरि अब धेरै प्रोफेसन्सहरू जस्तै हामीले चाहिँ अब कर्पोरेट सेक्टर ब्याङ्क्सहरूमा काम गर्न सक्छौँ, हामीले चाहिँ अब भनौँ न एनजिओजहरूमा काम गर्न सक्छौँ, आफ्नै एउटा बिजनेस इस्टाब्लिस गर्न सक्छौँ है। सो धेरै अब फिल्ड छ जता चाहिँ म्यानेजमेन्टको स्टुडेन्टहरूले चाहिँ आफ्नो करियर बिल्डअप गर्न सक्नुहुन्छ।
हजुर हजुर।
सो प्रकाशले त्यस्तो केही पनि सोच्नु भएको छैन, अहिले एकदमै माइन्ड ब्ल्याङ्क छ होइन। स्याटरडेको दिनमा पनि के पढाइको बारेमा कुरा गरेर होला भनेर सोचिरहनु भएको छ होला होइन तपाईँ? सो ओके, हाम्रो यो कन्भर्सेसनलाई अलिकति चिल बनाउँ न त। सो प्रकाशजी, तपाईँलाई हुन्छ नि बिसाइड स्टडिङ के गर्नु मन लाग्छ?
यस्तै ट्राभलिङ।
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 हजुर, अनि यस्तो गेमहरू खेल्ने त्यही हो।
अनि रिसेन्ट कुनै ठाउँ ट्राभल गर्नु भएको छ रिसेन्टली?
हजुर, रिसेन्टली यता म पोखरा गएर आएको थिएँ, त्यही हो।
पोखरा। पोखरा भेकेसन अर काम विशेषले
होइन, घुम्नको लागि भनेर।
घुम्नको लागि कलेजबाट जानुभयो कि आफै आफै साथीभाइ मिलेर?
होइन, आफू आफै साथीभाइहरूसँग।
ओके, सो पोखरा तपाईँ अब जानुभयो साथीभाइहरूसँग एकदमै चिल गरेर जानुभयो, तपाईँ पेरेन्ट्सहरूसँग जानु भएको चाहिँ छैन? फ्यामिली के अरे भेकेसन मनाउन जानु भएको चाहिँ छैन?
भ्याकेसन मनाउनु त गएको छु, तर पोखरा चाहिँ गएको छैन।
ए ओके, सो पोखरामा चाहिँ यस्तो हुन्छ कि रियालिटी भर्सेस एक्सपेक्टेसन हुन्छ कि, एक्सपेक्टेसन भर्सेस रियालिटी हुन्छ नि।
हजुर
ममहरूसँग जाँदाखेरि चाहिँ एकदमै सोबर भएर हुन्छ नि, ए यो फेवाताल हो, यो यस्तो मन्दिर हो भनेर सबै यस्तै यस्तै गरेर देखाइरहेको हुन्छ। तर साथीहरूसँग जाँदाखेरि अर्कै खालके एउटा एक्सपिरियन्स हुन्छ नि त होइन?
हजुर हजुर
ओके, सो प्रकाशजी, तपाईँलाई गीत गाउन आउँछ?
हेलो,
हजुर।
गीत आउँछ तपाईँलाई?
गिफ्ट।
गीत गाउन
गीत गीत
ए, गीत गाउन त सुन्न त सुनिन्छ, तर गाउन चाहिँ खास आउँदैन।
खासै आउँदैन।
खासै आएन। ल
अनि कहिलेकाहीँ एकान्तमा गुनगुनाउने गर्नुहुन्छ कि हुनुहुन्न?
त्यस्तो नि खासै त्यस्तो इन्ट्रेस्ट त छैन मलाई यो गीत गाउन।
ए ओके, अब इन्ट्रेस्टै छैन रहेछ, ठिकै छ,
ए ओके, सो कस्तो खालको म्युजिक चाहिँ सुन्न मन लाग्छ त तपाईँलाई?
अब प्रायः सबै भनौँ न मुड अनुसार।
मुड अनुसार।
मुड अनुसार। Okay, so thank you very much Prakashji, तपाईँसँग कुराकानी गरेर एकदमै रमाइलो भयो है त। So best of luck with your studies है, बाई बाई।
हजुर, thank you.
ओके, सो प्रकाशजी हुनुहुन्थ्यो र yes, what will talk about is हुन्छ नि, अब तपाईँलाई चाहिँ लाइफमा के गर्नु मन छ होइन, अब कुनै एउटा अब प्रोफेसनमा हुनुहुन्छ तर हुन्छ नि कहिलेकाहीँ चाहिँ त्यही प्रोफेसनसँग चाहिँ हामी यति धेरै वाक्क भइसकेका हुन्छ नि, हुन्छ अब आफ्नै स्टडीले गर्दाखेरि पनि होला हुन्छ नि, अब यो मैले यो स्टडी गरेको छु, now I have to be this भनेर चाहिँ प्रोफेसन चुज गरेको हुन्छ नि त कतिजना मान्छेहरूले। सो अब त्यो पनि भयो। अनि त्यसपछि चाहिँ कस्तो पनि हुन्छ भन्दाखेरि मनलाई नमनलाई पनि हुन्छ नि त्यो काम गरिराख्नु पर्ने हुन्छ, तर हुन्छ नि ब्याक अफ the mind ए मैले चाहिँ हुन्छ नि यो गर्ने भनेर सोचेको थिएँ तर मैले गर्नै पाएन भन्ने पनि एउटा इनसाइड त्यस्तो खालके आउँछ नि त होइन। सो त्यसकै बारेमा कुराकानी गरौँ न त। र तपाईँले हामीलाई कमेन्ट पनि गर्न सक्नुहुनेछ एन्ड तपाईँले हामीलाई कल पनि गर्न सक्नुहुनेछ। And the calling numbers are 5192002 and 5192003 are our calling numbers.
yes,
र यस हामी फेसबुकमा पनि लाइभ आइरहेका छौँ है, भर्खरै मात्रै भनिरहेको थिएँ, ठ्याक्कै गइदिरहेको कि। एनिवे, सो हाम्रो लेखनाथजीले चाहिँ I love you all भन्दै हुनुहुन्छ र हाम्रो भुवनजीले चाहिँ हाई ब्युटिफुल दिहरू, मेरो तर्फबाट नमस्कार है, watching your show right now भन्दै हुनुहुन्छ। तपाईँको कमेन्ट हामीले भर्खरै है पढिदिइहाल्यौँ।
नमस्ते नमस्ते,
ल अब हाम्रो प्रेमजी हुनुहुन्छ, hi Nilam, hi Sushita di, both of you looking great भन्दै हुनुहुन्छ।
hello
Thank you very much Premji. र हाम्रो स्वस्तिनाजीले चाहिँ निलम दिदीको लुगा मलाई लास्टै मन पर्यो, अब दसैँमा निलम दिदीको जस्तै लुगा किन्न मन के अरे माग्नु पर्ला घरमा भन्दै हुनुहुन्छ। ओके
स्वस्तिनाजी, भइहाल्छ नि है। सो यो लुगा हामीलाई चाहिँ स्पोन्सर ह्यासट्याग स्टोर रहेको छ, मिस ह्यासट्याग भनेर। उहाँहरूको चाहिँ इन्स्टाग्राम पेज चाहिँ फलो गर्नुहोस् है, अनि त्यसपछि तपाईँहरूले आफ्नो मन चाहेको लुगा चाहिँ त्यहाँ पाउन सक्नुहुन्छ, मिस ह्यासट्याग।
यस, र हाम्रो जीवनजी हुनुहुन्छ, उहाँले पनि हुन्छ नि लुकिङ बोथ भेरी ब्युटिफुल भन्दै हुनुहुन्छ। गणेशजी हुनुहुन्छ, उहाँले पनि ब्युटिफुल भन्दै हुनुहुन्छ। सो यही भन्दै
हाम्रो नेक्स्ट कलरलाई स्वागत गरौँ। हेलो,
हेलो।
हेलो,
हजुर।
हजुर नमस्ते
हजुरको नाम?
नमस्ते।
तपाईँको नाम
सम्राट थापा।
के भन्नुभयो?
सम्राट थापा।
सम्राट।
सम्राट।
सो तपाईँले चाहिँ सम्राट भन्दै हुनुहुन्छ, हाम्रो अर्जुन दाइले त प्रकाश लेखिदिरहेछ। सो सम्राटजी तपाईँलाई welcome to our show है।
प्रकाश दाई के। सम्राट, तपाईँ कति क्लासमा पढ्नुहुन्छ?
5।
5 क्लासमा।
सम्राटजीसँग पहिला पनि कुरा गरे हो हामीले,
होइन।
फर्स्ट टाइम हो। ओके,
सम्राट, तपाईँले छ नि नयाँ नयाँ मान्छेसँग गफ गर्न कतिको मनपर्छ?
ठिकै।
ठिकै।
सो सम्राटजी, तपाईँलाई सम्राटजी भनौँ कि म सम्राट मात्र भनौँ?
सम्राट थापा।
सम्राट मात्र भन्दा हुन्छ है।
उहाँलाई जी भन्दा अप्ठ्यारो लागेको जस्तो छ क्या।
ए ओके, सो सम्राट, तपाईँलाई चाहिँ अब बिसाइड स्टडी के गर्नु मन लाग्छ?
हजुर। हजुर।
बिसाइड स्टडी होइन, पढ्न बाहेक तपाईँलाई के गर्न मन लाग्छ? हबिज के हो तपाईँको? गीत गाउन, डान्स केही होला नि?
स्पोर्ट्स।
धेरै जसो रिड नै हो।
के हो?
हजुर,
रिड।
रिडिङ गर्ने, रिडिङ गर्न मनपर्छ तपाईँलाई?
ओ,
ओके,
पढ्न बाहेक तपाईँलाई रिडिङ गर्न मन लाग्छ?
त्यसो स्टोरी बुक्सहरू कि अब तपाईँले अब भनौँ न स्कुल बुक्सहरू नै रिडिङ गर्न मन लाग्छ?
ओके, सो सम्राटजी तपाईँलाई गीत गाउन आउँछ?
अनि
आउँदैन।
आउँदैन।
आउँदैन। तपाईँलाई के गर्न आउँछ त सम्राटजी?
ल सम्राट, तपाईँको फेभरेट सब्जेक्ट बताइदिनुहोस् न।
सम्राटजी पहिला सुरु चाहिँ तपाईँको टिभीको भल्युम म्युट गरिदिनुहोस्, तपाईँको डिस्ट्र्याक्सन, तपाईँ डिस्ट्र्याक्ट भइरहनु भएको छ है, टिभीको भल्युम म्युट गरिदिनुहोस् त पहिला। अनि त्यसपछि हामीसँग एकदमै हुन्छ नि वान अन वान कुरा गर्नु त है।
सम्राट, ल बताइदिनुहोस् तपाईँको फेभरेट सब्जेक्ट।
हजुर।
सम्राटजी एउटा सानो रिक्वेस्ट है, तपाईँको टिभीको भल्युम अन छ है, त्यसलाई म्युट गरिदिनुहोस् न, भल्युम लो गरिदिनुहोस् त।
हजुर। ल।
ल
भयो? ओके, thank you.
भयो,
ल अब बताउनुहोस् मजाले, your favourite subject in school?
ल कुरा गर्नुहोस् अब।
जम्मै हो।
सबै?
जम्मै हो।
ओ वा, सो तपाईँ त एकदमै स्टुडियस हुनुहुन्छ जस्तो लाग्यो मलाई, हो सम्राट?
ओके सम्राटजी, तपाईँ एउटा गीत गाएर सुनाइदिनुहोस् त ल हामीलाई।
आउँदै आउँदैन।
कुनै गीत आउँछ?
आउँदैन अरे।
आउँदैन? ट्विङ्कल ट्विङ्कल लिटल स्टार पनि आउँदैन? कुनै राइम आउँछ तपाईँलाई? पहिला बच्चा बेलामा पढेको राइमहरू
कुनै जोक्स आउँछ तपाईँलाई? जोक्स सेयर गर्दा पनि हुन्छ।
आउँदैन।
आउँदैन?
ओके, ल ठिकै छ सम्राट।
ल सम्राटको स्पेलिङ भनेर सुनाइदिनुहोस् न त हामीलाई।
SAMRAT।
ल फुल नेम तपाईँको
फुल
हजुर।
फुल
फुल नेम बताउनुहोस् न। सम्राट के हो तपाईँको second name, last name?
Surname Thapa.
Thapa.
Okay
ल स्पेलिङ भनिदिनुहोस् ल।
THAPA Thapa.
Okay, so तपाईँलाई निलमको स्पेलिङ थाहा छ कि थाहा छैन?
हजुर।
निलमलाई स्पेल गर्न आउँछ कि आउँदैन तपाईँलाई?
केही बुझेन।
ओके,
Nilam, Nilam spelling.
को spelling?
के भन्नुभयो?
Okay Samrat, thank you very much for calling है त।
Okay, bye bye
Have a nice day, have a nice evening, bye bye.
bye.
Okay, there are people जसलाई चाहिँ एकदमै बोल्नु मन लाग्छ, त्यही भएर चाहिँ उहाँहरूले कल गर्नुहुन्छ, बट आफ्टर that हुन्छ नि they don't know and अब फर्स्ट टाइम भइसकेपछि चाहिँ अलिकति नर्भस पनि हुन्छ, so we can understand that, but no worries, we are here to help you out. र तपाईँले हामीलाई कल गर्न सक्नुहुनेछ and the calling numbers are 5192002 and 5192003 are our calling numbers. र हामी त्यस्तो केही हुन्छ नि त्यस केही त्यो स्पेसिफिक टपिकको बारेमा कुराकानी गरिरहेको छैनौँ। We can just हुन्छ नि टक चिलिङ वेमा होइन, तपाईँको स्याटरडे कसरी बितिरहेछ, तपाईँलाई लाइफमा के गर्नु मन छ, या त हुन्छ नि तपाईँहरूलाई चाहिँ के अब तपाईँको के गर्न मन छैन लाइफमा,
गर्न मन छैन के होइन, लाइफमा तपाईँको के चलिरहेको छ जुन चाहिँ तपाईँलाई गर्नु मन छैन, I'm fed up with it होइन, तर मैले still I have to move on with it भन्ने कुराहरू पनि हुन्छ।
Yeah.
Anything that you guys wanna share with us, we are here. And yes, our two numbers are 5192002, 5192003. So दुईवटा नम्बर चाहिँ रहेको छ, हाम्रो नम्बर डायल गर्दै गर्नुहोस् होइन। अब कहिलेकाहीँ लाइन बिजी भइरहेको हुन्छ, कल एकछिन ढिलो पनि लाग्न सक्छ, सो त्यही भएर नआत्तिनुहोस् because we will be right back after this musical break.
Welcome back. Yes, you're still watching Call Kantipur after that really short commercial break. तपाईँहरू सबैजनालाई हामी फेरि स्वागत गर्न चाहन्छौँ र म हुँ सुजिता र उहाँ हुनुहुन्छ निलमजी। I really like your earrings, Nilam.
Thank you so much. हुन्छ नि, अब के गर्नु, मेरो चोइसै यस्तो छ क्या।
लाज पचेका आइमाई, लाज पचेकी आइमाई।
हो, अघि के होइन मैले यस्तो I got you. अघि के होइन मैले हुन्छ नि टाइम टाइममा सेल्फ प्रमोसन गर्नुपर्छ, अँ है गर्नुपर्छ ला गाइज, यस्तो हुन्छ कि एभ्रिथिङ हुन्छ नि which goes around comes around भनेर भन्छ नि होइन, त्यही उसले खास त्यही गर्न खोजेको हो।
Comes around.
एक्चुली यो उसले मलाई गिफ्ट गरेको थियो होइन, त्यही भएर भनोस् भनेर के होइन।
Oh, yeah.
सी
See, कस्तो रहेछ कि अझै हुन्छ नि बडा सा अझै के अरे मुखले अझै आई के अरे के my choices are really good भन्दै क्या अझै। Anyway, so yes, अब फ्रेन्ड्सहरूमा.
Yes, thank you so much Susta. हुन्छ नि I really love this earrings होइन।
Okay, thanks.
So finally got a chance to wear, आजको आउटफिटसँग एकदम मिलिरहेको छ। So thank you so much.
Yeah, I have a really good choice. Anyway, so we have our के अरे next caller है, उहाँसँग कुराकानी गरिहालौँ। Hello.
Hello,
Hello.
नमस्ते,
Namaste and hola.
Hola.
Hola, hola amigo.
Hola. Como estás?
Hola, Hola, जान्छौ तिमी खोलै खोला?
जान्छु।
अब के अरे अलिअलि स्पेनिस सिकिरहेको छु म पनि होइन, त्यही भएर ट्राई गरेको।
Un, dos, tres, ale, ale, ale.
उसको स्पेनिस चाहिँ त्यति नै हो।
Anyway, so welcome to our show है।
Okay.
हजुर।
र अब के अरे इन्ट्रोडक्सन, फर्स्टदेखि इन्ट्रोडक्सन दिउँ न त, जस्तै अब हामीले के अरे आफू आफूलाई इन्ट्रोड्युस गर्दाखेरि होइन, के अरे my name is this, अनि त्यसपछि के अरे I work here or I study here भनेर भन्छ नि त होइन।
हजुर।
त्यसै गरी चाहिँ तपाईँले आफू आफूलाई इन्ट्रोडक्सन दिनु पऱ्यो भने चाहिँ तपाईँले कसरी दिनुहुन्छ?
म यसरी भन्छु।
भन्नुहोस्।
My name is Sujin Shrestha. I am from Jawalakhel and I study in Future Stars High School.
High school.
And I know Spanish a little bit.
Poquito poquito.
C.
Sí, okay.
Sí sí. Okay.
Anyway, so अब आज शनिबारको दिन कसरी बिताउनु भइरहेको छ त?
आज शनिबारको दिन होमवर्क गर्दै, सुत्दै, खेल्दै, बस्दै।
कसरी बिताउनु भयो त?
Oh wow, कस्तो रमाइलो के होइन, सुत्ने, खेल्ने, उठ्ने, होमवर्क गर्ने, अनि यसो 5 बजेपछि कल कान्तिपुरमा कल लगाउने है, क्या
सुत्दै सुत्दै homework गर्नुभयो क्या हो?
हजुर।
रमाइलो लाइफ रहेछ तपाईँको त। स्याटरडे वेल स्पेन्ट तपाईँको चाहिँ।
हजुर।
अनि
सो भोलिदेखि स्कुल?
भोलि बिदा छ नि, कहाँ?
भोलि बिदा, के को बिदा? Sunday,
Children's Day.
Children's day. Okay, so
I children's डेमा पनि बिदा छ तपाईँहरूको? हाम्रो त चिल्ड्रेन्स डे भएको बेलामा त सबैजना स्कुलमा यस्तो धेरै सेलिब्रेसन हुन्थ्यो नि त, तपाईँहरूको स्कुलमा भएन?
हाम्रो त लास्ट सन्डे, अनि त्यही पनि हामीलाई बोलाएको छ कि 8, 9, 10हरूलाई बोलाएको छ।
okay, 8 9।
नाइस।
तपाईँ चाहिँ कति क्लासमा हुनुहुन्छ?
म अहिले 8।
8।
8मा। ओके, सो तपाईँको भनेपछि चाहिँ 3 डेज रेगुलरली चाहिँ हलिडे होइन। अब हिजो इन्द्र जात्रा, अनि आज अब स्याटरडे, भोलि अब चिल्ड्रेन्स डे।
हजुर।
तपाईँहरू स्कुल गए पनि it's off day for school होइन त?
हजुर।
तपाईँहरूलाई स्कुल जानु परे पनि अरू क्लासेसहरूलाई चाहिँ अफ डे नै छ भोलि है
अँ।
ओके, सो भोलि के गर्ने विचारमा हुनुहुन्छ त?
चिल्ड्रेन्स डेमा।
खै भोलि टिचरहरू नाच्ने मन छन्,
अनि तपाईँ चाहिँ के गर्ने?
हेर्दै बस्ने।
होइन, अब टिचर्स डेमा स्टुडेन्टहरू नाच्छन् होइन, अब चिल्ड्रेन्स डेमा टिचर्सहरू नाच्नुहुन्छ होइन?
अँ हो।
So who is your favourite teacher?
मेरो social ma'am.
Social ma'am. किन चाहिँ तपाईँलाई एकदम मनपर्छ सोसल म्याम?
उहाँले, ए सरी, दुईवटा दुईवटा टिचर हुनुहुन्छ,
दुईटा।
एउटा निपुण सर अनि अर्को संज्ञा म्याम।
अनि निपुण सर चाहिँ कुन सब्जेक्टको?
Computer.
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 Okay, so उहाँहरू दुवैजना तपाईँको फेभरेट टिचर रे, के छ त्यस्तो खास उहाँ दुईजनामा चाहिँ जसले गर्दा तपाईँ चाहिँ उहाँलाई फेभरेटको रूपमा लिनुहुन्छ?
निपुण सरमा चाहिँ यस्तो छ भन्दाखेरि होइन, उहाँले चाहिँ राम्रैसित एक्सप्लेन गर्नुहुन्छ, हँसाइ हँसाइ एक्सप्लेन गर्नुहुन्छ, अनि हामीलाई कम्प्युटरमा नि असाइनमेन्ट दिनुहुन्छ क्या, त्यही भएर रमाइलो लाग्छ क्या मलाई।
अनि म्यामको चाहिँ
ए
म्यामको चाहिँ उहाँले नि निपुण सरभन्दा हल्का राम्रै एक्सप्लेन गर्नुहुन्छ होइन, अनि होमवर्क पनि दिनुहुन्छ, तर छानी छानी दिनुहुन्छ क्या हामीलाई नि।
सजिलो सजिलो होमवर्क हो।
अब जस्तै क्वेसन एन्सरमा त धेरै 1देखि 10सम्म हुन्छ नि होइन, उहाँले चाहिँ 1देखि गोलो लगाइ लगाइ छानेर हामीलाई दिनुहुन्छ क्या।
ओके, सो एकदमै बर्डन नहोस् भन्ने हिसाबले है, तपाईँहरूलाई
ए ओके।
हजुर,
पनि अब होमवर्क गर्न सजिलो होस् भनेर मजाले मिलाएर तपाईँहरूलाई चाहिँ होमवर्क दिनुहुन्छ।
तर दुवैजना टिचरले चाहिँ मर्ने तालले कुट्नुहुन्छ होमवर्क गरेन
त्यो त अब अफकोर्स, किन भन्दाखेरि अब हामी स्कुलमा किन जान्छौँ त, हामी सिक्न नै जान्छौँ नि त होइन?
हो नि।
अनि अब
तर मैले चाहिँ अहिलेसम्म खाएको छैन कुटाइ।
ओके,
खानु भएको छैन, तपाईँ खाना खाएर जानुहुन्छ होला नि त, त्यही भएर तपाईँले कुरै खानु पर्दैन होइन?
अँ, म चाहिँ कम्प्युटरको एक्जाम, सरी, कम्प्युटरको होमवर्क हुन्छ नि, सरले पढाउनु भएको दिनमै गरेर बुझाइदिन्छु क्या।
ओ नाइस।
सो पङ्क्चुअल, सो पङ्क्चुअल है।
अनि सबैजना स्टुडेन्टहरूले चाहिँ हेर त बाठो, हामीलाई चाहिँ नगर भन्दैन, ऊ चाहिँ गर्ने भन्छ भने।
तपाईँ साँच्चै त्यस्तो गर्नुहुन्छ हो?
ओके,
अँ।
सो के अरे मलाई एउटा के क्वेसन गर्न मन लाग्यो भने नि होइन, अब जस्तै टिचर्सहरू, अब तपाईँलाई अब तपाईँको फेभरेट टिचर्सहरू छ नि त होइन, अब फेभरेट टिचर्सहरूमा पनि अब कतिजनाले चाहिँ एकदम माया गर्ने हुन्छ, तर कतिजनाले चाहिँ तपाईँले भने जस्तो एकदमै राम्रोसँग बुझाउनुहुन्छ अनि उहाँ टिचर्सहरूले चाहिँ पढाएको पनि एकदमै राम्रो लाग्छ भनेर भन्नुभयो नि होइन।
हजुर। हजुर।
सो टिचर्सहरूमा पनि जसरी अब हामी कुनै एउटा के अरे कम्पनीमा काम गर्छौँ भनेपछि होइन, अब उनीहरूको त अब कम्पनी वाइज अनि त्यसपछि अब के अरे क्याटेगोरी वाइज नै उनीहरूको पैसा पेमेन्ट हुन्छ नि त।
हजुर।
So do you think like हुन्छ नि टिचर्सहरूमा पनि त्यसरी नै पेमेन्ट हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
हुनुपर्छ नि।
त्यो भयो भने चाहिँ do you think like हुन्छ नि टिचर्सहरूले पनि एकदमै मोटिभेटेड भएर चाहिँ अझै राम्रोसँग पढाउनु हुन्थ्यो होला अनि अझै हुन्छ नि कम्पिटिसन पनि हुन्थ्यो होला नि होइन?
हुन्छ।
ओके, सो do you अब तपाईँलाई त्यसो भए लाग्छ होइन त, त्यसरी अब हुन्छ नि क्याटेगोरी वाइज चाहिँ अब पेमेन्ट सिस्टम भयो भने चाहिँ टिचर्सहरूले पनि मोटिभेट हुन्छ अनि त्यसपछि चाहिँ राम्रो पढाउनु थाल्नुहुन्छ होला भनेर।
हजुर।
ओके, सो
अनि फ्युचरमा चाहिँ तपाईँको भनौँ टिचर या प्रोफेसर हुने चाहिँ चान्सेस कतिको छ?
कतिको छ?
हजुर।
फ्युचरमा अब तपाईँको अब सबै स्टडी सकिसकेपछि है, जतिखेर तपाईँ अब करियर चुज गर्नुहुन्छ त्यतिखेर चाहिँ तपाईँ चाहिँ टिचर हुने या प्रोफेसर हुने चाहिँ चान्सेस कतिको छ?
हजुर। नहुन पनि सक्छ, हुन पनि सक्छ। अब
सो
तपाईँले के मनपर्छ यो प्रोफेसन, टिचिङ, टिचर
मन खास मनै पर्दैन।
मन पर्दैन
किन
टिचरहरूलाई, सरी, स्टुडेन्टहरूलाई हेर्ने कि पढाउने, अब त्यही माथि हल्ला गऱ्यो भने टेन्सन हुन्छ।
है कति धेरै तपाईँले बुझ्नु भएको रहेछ, त्यही भएर टिचर्सहरूसँग चाहिँ हामी लाइक पढाउँदाखेरि जो जो टिचर्सहरूले पढाउनुहुन्छ त्यति बेला चाहिँ हल्ला नगर्नु होला है त,
है? उहाँसँग कोअपरेट गरिदिनु होला, उहाँहरूलाई सजिलो पारिदिनु होला है त।
हस्, हजुरलाई म एउटा कुरा भन्छु है।
भन्नु न।
स्पेनिसमा होइन, सी you टुमरोलाई हास्ता मन्याना भन्छ है।
हजुर,
हात्ता मनियाना।
ओके
हास्ता मन्याना।
ओके, सो हास्ता मनियाना।
ओके, चाओ
बाई।
ल okay, un dos tres, bye.
Ciao ciao।
Okay, bye bye. हामीसँग हुनुहुन्छ भुवनजी लाइनमा।
2 PM।
हजुर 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 हजुर, नमस्ते हजुर।
भुवनजी, के छ हालखबर?
नमस्ते भुवनजी, के छ हालखबर?
हजुर, सब ठिकठाक, सन्चै आरामै।
सब ठिकठाक, चकाचक।
हजुर हजुर हजुरहरू नि?
नेपाली, हिन्दी अनि के अरे इङ्ग्लिस बाहेक तपाईँलाई अरू कुनै हुन्छ नि ल्याङ्ग्वेज थाहा छ तपाईँलाई?
भाषा
भाषा के कुनै थाहा छ?
ए त्यस्तो थाहा भएन।
थाहा भएन? नेवारी?
नेवारी त अब अलिअलि हल्का हल्का खोला मखुला।
खला मखुला उ त्यहाँ पर बकुला होइन?
मेरो पनि त्यही हो, खला मखुला। मेरो पनि त्यही हो, खला मखुला, मैचा बाउचा।
हो नि।
मलाई पनि आउँछ नि अलिअलि।
धौबजी न्यौला।
अनि
हजुर
के अरे क्वेसनलाई के भन्छ,
अनि के ढेबा मरु,
हजुर, भन्नु।
ढेवा मरु, त्यो चाहिँ आउँछ मलाई।
कसो गरौँ?
ढेवा मरु कसो गरौँ होइन?
हजुर,
ओके, सो भुवनजी, अब आजको शनिबार कसरी बिताउनु भयो त तपाईँले?
यस्तै हो रेगुलर, जस्तै अब लुगा सुगा धोयो अनि एउटा मुभी हेरेँ युट्युबमा,
हजुर।
ओ, कुन चाहिँ मुभी हेर्नुभयो?
सुपर 30।
सुपर 30। ओ, म आधा पुगेँ होइन युट्युबमा। मैले आज के अरे काइरा भन्ने मुभी हेरेँ, अनि त्यसपछि के अरे इन्डियाज मोस्ट वान्टेड हो कि के के भन्ने थियो, त्यो नेपालको सिनहरू छ भनेर त्यो हेरेँ।
ए ए त्यो अर्जुन कपुरको
अँ यस, अर्जुन कपुरको।
अनि
त्यो ऊ त युट्युबमा देखाइरहेको थियो ट्रेलिङमा, तर मैले सुपर 30 चाहिँ हलमा गएरै हेर्छु भन्ने लागेको थियो, हलमा जान पाएन।
हजुर।
अनि युट्युबमा आउन साथै हेरेको, राम्रो रहेछ,
अनि
ओ
इन्सपायर पनि।
भुवनजी, बाई प्रोफेसन तपाईँ के गर्नु, स्टुडेन्ट हुनुहुन्छ, काम गर्नुहुन्छ?
स्टुडेन्ट नै हो।
स्टुडेन्ट हुनुहुन्छ, कुन लेभल?
म चार्टर अकाउन्ट प्रोफेसनल 1।
ओके, सिए पढ्दै हुनुहुन्छ तपाईँ?
हजुर।
ओके, सो आज चाहिँ अब बिदाको दिन, अब आफ्नो चाहिँ सबै काम सकेर मुभी सुभी हेरेर भ्याएर अनि कल कान्तिपुरको टाइम भयो भनेर कल गर्नुभयो।
कल कान्तिपुरको टाइम भयो हजुर, त्यही त नि। अनि आज फेरि दुवैजना हजुर, दुवैजना आउनुभएको रहेछ, दाइ आउनु भएको रहेछ है?
दाइ आउनु भएको छैन नि आज।
त्यसको थोबडा कति हेर्ने, त्यसको थोबडा कति हेर्ने, त्यसको ट्वाटर कति सुन्ने भनेर त्यसलाई घरमै छोडिदियो हामीले आज।
दाइलाई मिस गर्नुभयो हो?
मिस भन्नाले अब हुन त अर्कोजना दिजु धेरै दिनदेखि मैले कुरा गरेको थिएन, म पहिला पनि दुई तिनचोटि कुरा गर्ने बेला ठिकै छ हजुरहरू जो भए पनि हुन्छ कुरा।
जो भए पनि हुन्छ तर दाइ किन आउनु भएको छैन है?
इक्वल हो मेरो लागि। हजुर,
जो भए पनि हुन्छ तर दाइ चाहिँ किन आउनु भएको छैन है भनेर चाहिँ सोध्न मन लागिहाल्छ।
यस्तो हो कि कहिलेकाहीँ ऊ कुराहरू विवाद गर्दाखेरि सपोर्टिङ हुनुहुन्थ्यो कि दाइ चाहिँ, त्यही हो।
ल ल भुवनजी, म सपोर्ट गरिदिन्छु नि त तपाईँलाई। ल केमा विवाद गर्ने भन्नुहोस्। सो एनिवे भुवनजी, अघि भर्खरै हामीले तपाईँभन्दा एकछिन अगाडिको कलरलाई चाहिँ हामीले के क्वेसन सोधेका थियौँ भन्दाखेरि चाहिँ तपाईँको चाहिँ अब तपाईँ स्टुडेन्ट हुनुहुन्छ होइन, सो तपाईँको चाहिँ बेस्ट टिचर को हुनुहुन्छ त?
Best teacher Ashik Acharya sir.
Ashik Acharya.
कुन चाहिँ Subject पढाउनुहुन्छ?
अकाउन्ट पढाउनुहुन्छ।
किन चाहिँ उहाँ बेस्ट?
पढाउने कस्तो ठिक ठिकै बुझाइदिनुहुन्छ कि राम्रोसँग।
सो के अरे टिचर्सहरूलाई चाहिँ मोटिभेट गर्दाखेरि चाहिँ होइन, अब जस्तै अब हरेक कम्पनीहरूमा चाहिँ अब मोटिभेसन भनिसकेपछि चाहिँ अब केही अब अप्रिसिएट गरेर कि त स्यालेरी बढाइदिइरहेको हुन्छ होइन, कि त अब अवार्ड्सहरू दिइरहेको हुन्छ।
अनि हजुर हजुर हजुर।
सो टिचर्सहरूको चाहिँ त्यस्तो केही पनि हुँदैन नि त।
एउटा के भनेपछि टिचर अनि डक्टर भन्ने कुरो यिनीहरू भनेको सेल्फ मोटिभेट भएर काम गर्नुपर्ने, किनभने उनीहरू समाजमा अलिकति समाजमा त्यस्तो खाले मान्छे दिइरहेको हुन्छ कि टिचरहरूले चाहिँ समाजमा चाहिँ एकदमै समाजको सक्षम नागरिक बनाइरहेको हुन्छ, तिनीहरू सेल्फ मोटिभेट भएरै काम गर्नुपर्ने हुन्छ नम्बर 1 त।
अनि होइन, हजुर
नम्बर 2 उनीहरूलाई मोटिभेट गर्नलाई त्यो हामी चाहिँ टिचर्स डेमा चाहिँ पेन र डायरी दिएको थियौँ हामीले।
सो टिचर्स डेमा चाहिँ उहाँहरूलाई स्पेसल फिल गराउनु पर्छ।
हजुर, त्यो चाहिँ हामी गरायौँ। अन्यथा अरूहरू लगभग मोर देन 70% त सेल्फ मोटिभ नै हुनुपर्छ, अरू बाँकी बल्ल यताउता।
होइन, अब यस्तो पनि के मलाई चाहिँ के लाग्छ भन्दाखेरि अब सेल्फ मोटिभेट त हामी हरेक फिल्डमा चाहिँ सेल्फ मोटिभेटेड त हुनु नै पर्छ होइन, तर समाजको लागि हामीले के गरिरहेको छौँ भनेपछि हुन्छ नि, त्यो गरेको छौँ भन्दैमा हुन्छ नि हाम्रो घरमा पनि त चुलो बल्नु पर्यो नि त, भात पाक्नै पर्यो होइन, आफ्नो के अरे फ्यामिलीलाई अगाडि बढाउनै पर्यो नि त।
त्यही त हुन त अहिले एजुकेसनलाई चाहिँ अहिले बिजनेसको रूपमै उयो राखेको छ। अब चुलै नबोल्ने पनि हुँदैन। हामी त्यति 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 धेरै पैसा हामीले पेमेन्ट गरेर पढिरहेको हुन्छ, उहाँहरूको पनि राम्रै कमाइ हुन्छ।
नो नो लाइक होइन, त्यो बिजनेस या त के भनेर भनेकै होइन कि
चार्टर अकाउन्ट पढाउने मान्छेको भनेपछि 4-5 लाख रुपियाँ राम्रै कमाउनु, त्यो भनेको धेरै राम्रै हो। उहाँहरू चुलै नबोल्ने अवस्था त हुँदैन।
टिचर्सहरूको 4-5 लाख रुपियाँ हुन्छ?
4-5 लाख रुपियाँ राम्रोसँग कमाउँछ नि चार्टर अकाउन्ट पढाउने टिचरले महिनामा।
के गर्छ रे
चार्टर अकाउन्ट पढाउने टिचरले 4-5 लाख रुपियाँ कमाउनुहुन्छ कि महिनामा।
कन्कुर पढाउने टिचर्सहरूले चाहिँ। ओके
महिनामा?
अनि
ओके,
नो, त्यो त ट्युसन पढाउने भयो नि त।
अरू अरू अरूहरू अरू जस्तो अरू गभर्मेन्ट स्कुलका टिचरहरू भन्नु खोज्नु भएको होला हजुरलाई।
हो, अब जो चाहिँ हुन्छ नि अब सेकेन्डरी, अब जस्तै अब हायर लेभलको टिचर्सहरूको त कुरै गरेको छैनौँ क्या
हजुर, स्कुल लेभलको
त्यो
हामीले।
कुरा गरौँ न।
त्यो त्यो लेभलको टिचरहरूको, त्यही त, त्यो लेभलको टिचरहरूको कुरा गर्ने भने त त्यही हो। अब स्यालेरी स्केल प्लस अलिकति रेस्पेक्टिभ पोस्ट त रेस्पेक्ट, सबले रेस्पेक्ट नै गर्नुहुन्छ। त्यही हो, स्यालेरी स्केल चाहिँ अलि राम्रै हेर्दै हुन्थ्यो जस्तो लाग्छ।
सो क्यापेबिलिटी अनुसार जसले चाहिँ एकदमै राम्रो पढाउनुहुन्छ उहाँहरूको चाहिँ अब
अवार्डहरू दिने अनि त्यसपछि उहाँहरूलाई चाहिँ अब त्यही अनुसारै अब स्यालेरीहरू गर्ने अनि अरू अरू फन्डहरूको व्यवस्था गर्ने, त्यही त हो नि।
हजुर,
सो तपाईँको अकाउन्ट्स टिचरलाई पनि हुन्छ नि एकदमै राम्रो स्यालेरी दिनुहोस् भनेर चाहिँ सोच्नुहुन्छ त्यसो भए?
हाम्रो अकाउन्ट टिचर चाहिँ ऊ हो नि त प्रोफेसर, उहाँको त प्रोफेसनले त्यो उहाँलाई त्यस्तो दया गर्नुपर्ने अवस्था हुँदैन, मान्छे
ओके।
ए सो उहाँले चाहिँ चार्टर्ड, उहाँले चाहिँ अब अकाउन्ट्समा चाहिँ एकदमै राम्रो कमाइरहनु भएको छ त्यसो भए।
पढाइ
अब आफै अकाउन्ट्सको टिचर होइन, सबै अकाउन्टको त उहाँलाई थाहा नै भइहाल्यो नि त होइन, कसरी चाहिँ आउँछ कसरी चाहिँ जान्छ होइन, सो हिसाब किताब मजाले राख्नुहुन्छ।
त्यही त, जे होस् उसको लागि चाहिँ त्यो उहाँलाई चाहिँ त्यति हामीहरूले यो गरेर उहाँ सरलाई अलि होला भन्ने हामीले अब हाम्रो लागि मात्र सोच्ने हो, सरलाई सोध्नु पर्दैन।
What comes in के हो रे?
हजुर,
What comes in के हो रे?
सरको नाम?
होइन होइन,
What comes in अकाउन्ट्समा what comes in?
A
अकाउन्टेन्सीको टर्म्समा चाहिँ के
अकाउन्टको टर्ममा के मतलब?
What comes इनलाई के भन्छ? तपाईँको लेजर हुन्छ नि, जर्नल हुन्छ नि, त्यो बुकमा चाहिँ।
ए जर्नल इन्ट्रीमा के?
हजुर।
त्यो what comes in what goes out भन्छ नि,
ए त्यो what come in debit what goes out credit भनेर गरेको हो। तर त्यो अलि पुरानो कन्सेप्ट भएको हुनाले हामीले एसेट्स र एक्सपेन्सेसको डेबिट ब्यालेन्स हुन्छ,
एसेट्स।
ओके।
ल्याबिलिटी इन्कम र क्यापिटलको क्रेडिट ब्यालेन्स हुन्छ भनेर हामी त्यसरी पढ्छौँ।
नाइस, ओके।
ओके।
सो मलाई अलिकति तपाईँको अकाउन्ट चाहिँ हुन्छ अलिकति चेक गर्नु मन थियो, तपाईँ एकदमै राम्रो हुनुहुँदो रहेछ है त।
ल यहाँ अकाउन्टको टिचरले तपाईँलाई पास भनिसक्नुभयो भुवनजी है।
म टिचर होइन, म अकाउन्ट्स
हजुर,
अकाउन्टको
म्याथ्स भनिसकेपछि हुन्छ नि
म्याथमेटिक्स र अकाउन्टमा डिफ्रेन्ट हो म्याडम।
लुकोमारी खेल्न जानुपर्छ मलाई।
होइन, म्याथमेटिक्स र अकाउन्टमा डिफ्रेन्टै हुन्छ नि, किनभने म्याथमेटिक्स भनेपछि त भिन्नै हो
होइन, भन्न खोजेको धेरै सब्जेक्ट्सहरू हुन्छ, नम्बर्सहरू भनिसकेपछि चाहिँ हुन्छ नि लुकामारी खेल्न जानु मन लाग्छ क्या मलाई।
तर अब नम्बर्स रिलेटेड भएर।
भन्ने डर लाग्यो।
हजुर,
नम्बर्स भन्ने बित्तिकै मलाई एकदम डर लाग्छ कि।
अरे त्यो त्यस्तो त हुँदैन।
एउटा नम्बर बाहेक त्यो 1000 त्यो चाहिँ नम्बर चाहिँ एकदम मनपर्छ है। त्यो बाहेक अरू नम्बर चाहिँ मन पर्दैन। जुन हात्तीवाला नम्बर हुन्छ नि, हात्तीवाला नम्बर चाहिँ एकदमै मनपर्छ नि फेरि उसलाई।
अँ, बन्डल बन्डलवाला चाहिँ के, त्यो चाहिँ एकदम मनपर्छ।
ए अँ त्यही त मैले बुझेँ नि,
त्यही त हात्तीवाला 1000 चाहिँ एकदम उसको फेभरेट हो।
गैँडा बाघ अब त्यो बुझेँ।
अँ
त्यो बाहेक चाहिँ
त्यो नभए।
ल, thank you very much Bhuwanji, एकदमै एकदमै रमाइलो भयो तपाईँसँग कुराकानी गरेर। अब नेक्स्ट टाइम पनि कुराकानी गर्दै गरौँला है त।
नेक्स्ट टाइम चाहिँ दाइसँग कुरा गर्नु होला है त। Bye bye.
Okay, so यही भन्दै चाहिँ अहिलेको लागि चाहिँ we are going for musical break and after that we'll be right back.
And welcome back guys, this is Call Kantipur. अब समय सकिसकेको छ, तर एउटा लास्ट एकदम इम्पोर्टेन्ट मेसेज आएको छ कि दाइ होइन, म पढ्न चाहन्छु। एकदमै एकदमै स्विट मेसेज रहेको छ।
छिटो भन्न त।
And the message is, you are one of the sweetest thing that made my life brighter than ever. You will always remain my hile macha. No matter what, I may have put you down a number of times, but truthfully, it was not intentional. You are my soulmate, a little sister, and a pataka. We have seen so much together, rough times mostly, maybe that's why I feel so much for you, and you know that too. You are my little bundle of joy, my inside out is well known by you, and I know you too. Just wanted to tell you I love you and will always irritate you no matter what. अनि यो मेसेज चाहिँ मिस मनिषाले हामी सुस्ताको लागि पठाउनु भएको छ है। सो त्यही भएर I have to make sure that यो मेसेज चाहिँ म पढ्छु भनेर, किनभने समय सकिन थालिसकेको थियो।
हिले माछा भन्ने बित्तिकै थाहा पाइसकेको थिएँ मैले हो भनेर।
So this message is from Manisha to Susta होइन। सो यस, अब things are settled down.
No, अझै भएको छैन, अझै त्यसको लागि चाहिँ we need to come tomorrow. र तपाईँहरू सबैजनालाई चाहिँ अब आजको लागि thank you so much for के अरे मेसेजिङ एन्ड कलिङ भन्दै bye, take care.
Yes.
Hi guys, this is Vishnu Shaw, and I know you guys love following Call Kantipur on YouTube as well. So you guys love clicking, so click here, click there, you know where to click. One is subscription, one is like button, and do comment as well. So for more updates, keep watching Call Kantipur.